नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो किचन युट्युब च्यानलमा। आज चाहिँ मैले यहाँहरूमा चिउरा पकौडाको रेसिपी लिएर आएको छु। यो बनाउन एकदमै सजिलो अनि खाँदा पनि एकदमै मिठो पकौडा रहेको छ। सुरु गरेँ त यसलाई बनाउन। चिउरा भिजाउनको लागि मैले एउटा बल लिएको छु। यसमा चाहिँ मैले 200 ग्राम चिउरालाई राखेँ। हजुरहरूलाई कति आवश्यक पर्छ आफ्नो इच्छा अनुसार राख्नुहोला। अब चाहिँ म चिउरामा पानी राख्दैछु। मैले चाहिँ मनतातो पानी लिएको छु छिट्टो भिज्नको लागि। हजुरहरूलाई कति समय छ आफ्नो इच्छा अनुसार, समय थोरै छ भने मनतातो पानी पनि राख्न सक्नुहुनेछ। अब चाहिँ म यसलाई 10 मिनट भिज्नलाई छोडिदिन्छु। पकौडामा राख्नको लागि थोरै आलुलाई उसिनेर तयार पारिसकेको छु। अब चाहिँ यसलाई म राम्रोसँग म्याच गर्छु। मैले चाहिँ कोरेसाको सहायताले आलुलाई मसिनो बनाएको छु। सबै आलु यसरी नै कोरिसकेपछि आलु तयार भइसकेको छ। आलु राम्रोसँग म्याच भइसकेको छ। 10 मिनटपछि चिउरा भिजेर यतिको भइसकेको छ। अब चाहिँ म चिउरामा भएको पानीलाई छान्नेको सहायताले पानी निकाल्छु। राम्रोसँग थिचेर पानी निकाल्दैछु। चिउरामा भएको पानी सबै निस्किसकेको छ। अब चाहिँ म यसलाई एउटा ठुलो बलमा राख्छु। चिउरा राम्रोसँग भिजिसकेको छ। यसलाई म हातको सहायताले एकछिन म्याच गर्छु। चिउरा यत्तिको भइसकेको छ। अब चाहिँ म यसमा अघि तयार पारेको आलुलाई राख्छु। मैले चाहिँ मिडियम साइजको दुईटा प्याजलाई मसिनो गरी काटेको छु, यसलाई पनि राख्छु। हरियो धनियाँको पत्तालाई पनि राखेको छु। आधा चम्चा दाना जिरालाई पनि राखेको छु। नुन आफ्नो स्वाद अनुसार राख्नुहोला। एक चम्चा सब्जी मसलालाई पनि राखेको छु। एक चम्ची जिरा धनियाँको पाउडरलाई पनि राखेँ। एक चम्ची अदुवा लसुनको पेस्टलाई पनि राखेको छु। हजुरहरू पिरो कतिको खानुहुन्छ आफ्नो इच्छा अनुसार राख्नुहोला। मैले चाहिँ आधा चम्ची अकबरे खुर्सानीको धुलोलाई लिएको छु। अब चाहिँ म आधा चम्चा बेसारलाई पनि राख्दैछु। यसलाई राम्रोसँग मिक्स गर्ने। अब चाहिँ म 1 कप मैदालाई एड गर्छु। चिउरा पानीमा भिजाएको हुनाले चिउरामा एकदमै पानी हुने भएकोले मैले चाहिँ पानी नराखिकन मिक्स गरेको छु। डो यतिको भइसकेको छ। अब चाहिँ म मसिनो मसिनो पकौडाको सेप बनाउँछु। त्योभन्दा पहिला हातमा थोरै तेललाई दल्नुहोला, यसले गर्दा हातमा टाँसिँदैन। मैले चाहिँ हातमा राम्रोसँग तेल दलिसकेको छु। अब चाहिँ म पकौडाको सेप बनाउँछु। सानो सानो बनाउनु होला, यसले गर्दा राम्रोसँग पाकेर तयार हुन्छ। यसै गरी सबै पकौडाको सेप बनाइसकेको छु। अब चाहिँ म ग्यास अन गरेर कराई बसाउँछु। कराईमा तेल तातिसकेको छ। अब चाहिँ म यसमा एक एकवटा गरेर पकौडालाई राख्छु। ग्यासलाई मिडियम पारेर पकाउनु होला। पकौडा यतिको रातो भइसकेको छ। अब चाहिँ म यसलाई फर्काउँछु। पकौडा पाकेर यतिको भइसकेको छ, हेर्दै खाउँ खाउँ लाग्ने भएको छ। अब चाहिँ यसलाई म एउटा प्लेटमा सर्भ गर्छु। यसरी नै सबै पकौडाहरू पकाउँदै जानेछु।
सबै पकौडा बनेर तयार भइसकेको छ। यहाँहरूलाई मेरो आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने एक लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गर्नुहोला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरू हजुरमा सजिलै आउने गर्छ। यस्तै यस्तै नयाँ रेसिपी लिएर अर्को भिडियोमा भेट्ने नै छु। यहाँहरूको दिन शुभ रहोस्।